गुड मर्निङ एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। र आज म चाहिँ पक्कु नानाको घर जाँदैछु र कतिलाई फेरि नाना भनेको थाहा हुँदैन होला होइन। राईले चाहिँ दिदीहरूलाई नाना भन्ने गरिन्छ। सो त्यसैले आज चाहिँ म जाँदैछु पक्कु नानाको घर। र साथमा के छ गाइज, चिन्नुहुन्छ तपाईँहरू, यो चाहिँ सिस्नो पनि लिएर हिँडेछु है। उहाँ भान्जाले चाहिँ सिस्नो एकदमै मन पराउनुहुन्छ, सो त्यसैले ल्याइदिनु ल मामा भन्नुभएको थियो। त्यसैले म चाहिँ आज सिस्नो लिएर जाँदैछु। र अब बाटो चाहिँ एकदम उकालो छ, एकछिन लगभग 10 मिनटको बाटो चाहिँ पैदल यात्रा गर्नुपर्छ। त्यसपछि चाहिँ त्यहाँबाट बाइकमा कहाँसम्मको यात्रा हो गाइस, तपाईँहरूलाई थाहा भइसकेकै होला भनेर चाहिँ नभनौँ, कहाँबाट थाहा हुन्छ होइन। सो म चाहिँ आज जाँदैछु उदयपुर गाईघाट। र मेरो भिडियोलाई सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फाइनली रोडमा निक्लिन लाग्यौँ। अहिलेको बाटोहरू यस्तो छ, यहाँ भर्खरै गाडीहरू पनि आउँदैन। आम्मामा धुलो त सेट, आमा कत्रो धुलो। र हाम्रो दाजुले चाहिँ त्यहाँ कोदो निकाल्दै हुनुहुन्छ। मैले आज कोदो सिस्नो चाहिँ लिएर जाँदैछु। के गर्नु, भाइभन्दा दाइ सक्ने, दाइभन्दा बाउ सक्ने छ अहिलेको समय। ल अब म चाहिँ मेरो बसन्ती भएको ठाउँमा पुगिसकेँ। अब यहाँ चाहिँ भारी सारी कसेर हिँड्न पर्ने हुन्छ। धुलै धुलो भएछ बसन्ती पनि। आमा यसलाई सफा गर्नुपर्छ अब।
निकै गरौँ आउँछ, पास पास परेछ।
गरौँ उकालोमा त्यही माथि।
माथि नै छुइन्छ। टाप चार दुई दोहोर कस्नु।
ल फाइनली गाइज भारी सारी रेडी गरेर म चाहिँ अब हिँड्न लागेँ यहाँबाट। 12 नम्बर कटिसकेँ, अब चाहिँ गाईघाट झर्न लाग्यो। तर मलाई यो बाटोतिर चाहिँ एकदमै सालहरू चाहिँ पाउलिन लागेको छ, फुल्न लागेको छ, एकदम रमाइलो लाग्यो। त्यही भएर चाहिँ अलिकति भिडियो बनाइदिइहालौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता बाबारी होइन, यो चाहिँ एकदम राम्रो साल चाहिँ पाउलिरहेको रहेछ कि, एकदम खुसी लाग्यो। हाम्रो माथितिर चाहिँ राम्रोसँग पाउलेको छैन भन्दा पनि भर्खरै झरिरहेछ होइन, तर यता चाहिँ पाउलिसकेछ कि। एकदम मलाई चाहिँ यस्तो ठाउँ देखेपछि एकदम आनन्द लाग्छ कि। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो त अहिले बुलेरोहरू एकदमै चलिरहेको छ।
बोलेरो सानो गाडीले गर्दा ठुलो बसको चाहिँ बिजोग देखिरहेको छु क्या मैले यो बाटो। सानो गाडीहरूले गर्दा ठुलो बसको क्या दामी फुलेको। पहिले हामी यस्तो चिम्केको पनि घाँस काट्थ्यौँ जस्तो लाग्छ, घाँस खान्थ्यो होला चिम्केको। आमामामा क्या दामी फुलेको। अलिक साइड लगाएर आउन गाडी, त्यो उल्टै आफै अफ साइडबाट आउँछ, उही त्यहाँ ए पारो ततिने गरेको छ है मलाई। अब म चाहिँ यता गाईघाटतिर जाँदिनँ, म लाग्छु ओ पुरै करम काट्छु। लागे नानाहरूको घर पुग्न छ, नानाहरूको घर पुग्न लागे। नाना के गर्दै हुनुहुन्छ है? नानालाई हेर्न मन लागेछ।
म त यहाँ काम गर्ने केटाहरू को को खेलदार को के भन्छु भने पनि थाहै नभए। हजुर,
देख्दिनँ धमिलो।
बोल्नु त
त्यही त भेना खोइ हो अब,
हाम्रो पक्कु नाना
त्यही त भेना।
हो देख्दिनँ।
देख्नु भएन त्यहाँ?
हजुर
ए आफैलाई त देख्नु भयो होला नि।
हजुर
त्यो के हो थुत्ना
हजुर
तपाईँ नै हो,
हो?
हजुर
तपाईँ।
हजुर हो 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 हो
यो हेर्दा मेरो कपालको बाँधेको थुत्ना जस्तो देखिँदो रहेछ।
हो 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 हजुर हजुर
हेर्नु हाम्रो नानाले यता आउनु, यता के नाना यता आउनु।
हजुर हजुर भेना।
अनि त्यो के को छाला हो कि लाबरे हो कोनि लाएर त्यो काटी ठोकेर काटीमा त्यो किरा थिच्ने पनि बनाएको।
ए
अस्ति जुरेलो मार्यो त भान्जाले,
यहाँ मार्नु भएको?
सुई खोजायो हाँस्दै गयो भान्जा टिप्नु। अकिल बुद्धि ढङ्ग ज्ञानले गर्नुपर्छ। मेरो जेठो र कान्छो उत्तिकै नि। त्यो मेरो कान्छोले गाउँ गयो, त्यो देखेको कुरा त्यसले सबै पछि जाने लग्यो।
ए
ठहर हामी जातले पाएको छोरी मान्छेले ठहर गाँस्नु नजान्ने, त्यसले कति मजा ठहर कोसेली बोक्ने, ठहर गाँस्ने। उहाँ मजौलाको बाबै भाइ पनि सिपालु रहेछ। त्यो मामा बाजेले गरेको देखेर सानै थियो, देखेर अनि आएको पछि बढ्दै गएपछि त सबै जान लगिहाल्यो, आँखाले देखे जति जम्मै जान लगिहाल्यो।
मलाई पनि थाहा छ माइला भान्जाहरूले सबै।
बुद्धि र ज्ञान अकिल ढङ्ग त हो नि, जान्नु र नजान्नु त। अनि डोको बुने देखेको सानोमा, त्यो डोको पनि बुन्नु जान लगिहाल्यो। झाँकर पनि बुन्यो, नाउलो पनि बुन्यो। नाउलो कतिवटा भने एउटा
हाम्रो पक्कु नानाको गफ सुन्नुहोस् है सबैजनाले।
पहिलाको हाम्रो काइँली देउरेनले लग्यो, एउटा
धेरै वर्षपछि भेट भएको, अनि पहिले हामी केटाकेटी हुँदा चाहिँ
राजा भाइ लजन बुवाले लग्यो, दुईवटा भयो।
उहाँहरूसँगै हुर्केको हो होइन। त्यही भएर अब एकदम माया लाग्छ। एउटा के हो भने सम्झना जस्तो पनि होइन, एउटा मेमोरीको लागि पनि हुन्छ भनेर चाहिँ मैले नानाको भिडियो बनाइरहेको छु।
ए तिनवटा, चारवटा होइन तिनवटा बुन्यो। अनि एउटा आफ्नो दाजु भाउजूलाई दिएको। डाके पनि बुन्थ्यो, नाउलो बुन्ने, हरेक चिज गर्नु। अब पछि गर्नुपर्ने कुरा अघि नै सकेर जानुपर्ने रहेछ। के गर्नु त, मलाई नानी मुटुमा बान जकाएर गयो।
ल गाइस, म चाहिँ नानाहरूलाई भेटेर, भान्जा सबैलाई भेटेर म चाहिँ अब घर जानलाई चाहिँ या राधाकृष्ण मन्दिरमा चाहिँ एकछिन बसिरहेको छु। र मलाई अलिकति थोरै कुराहरू भन्न मन लाग्यो। उहाँहरूसँग भेटघाट भयो, कुराकानी भयो, खुसी पनि लाग्यो। र भान्जा सम्झेर नाना दुखी भएको देख्दा, भावुक भएको देख्दा मेरो पनि एकदमै मन रोयो। किनभने जुन छोरा लाउँ लाउँ खाउँ खाउँ गर्दै गरेको उमेरमा यो संसार छाडेर जाँदा त्यो छोरा गुमाउनुको पीडा त्यो एउटा आमालाई मात्रै थाहा हुन्छ। र त्यो आमा मेरो नाना हुनुहुन्छ। उहाँले ठुलो वज्रपात सहनु भएको हो त्यो समयमा। र त्यही भएर बोल्दा बोल्दै कुराले कुरा आउँछ नि त होइन। बोल्दै जाँदाखेरि भान्जालाई पनि सम्झिनु भयो, तपाईँहरूले त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। त्यहाँ सम्झेर अलिकति रुनु खोज्नुभयो, त्यो मैले एडिट गरेँ होइन। त्यही भएर उहाँहरूसँग भेटघाट भयो, खुसी लाग्यो, कुराकानी गऱ्यौँ। र हामी पनि जाने बाटो त आखिरमा त्यही हो, ढिलो चाँडो मात्रै हो होइन। हामीले पनि यो संसार एक दिन छाडेर जानै पर्छ। सो त्यसैले बी स्ट्रङ, बी ह्याप्पी। र मेरो भिडियोलाई हेरेर तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thanks for watching.